रास्वपाको समानुपातिक सूचीमा ब्रेकथ्रु, सेलिब्रेटीदेखि उद्यमीसम्मले किन धमाधम फिर्ता लिए उम्मेदवारी? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई लिएर उत्पन्न विवाद अहिले उत्कर्षमा पुगेको छ। आगामी फागुन 21 को निर्वाचनका लागि बुझाइएको समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई लिएर उत्पन्न भएको विवाद उत्कर्षमा पुगेको हो। पार्टीले आफ्नै प्राइमरी इलेक्सनको मर्म विपरीत अन्तिम समयमा बाह्य शक्ति र व्यक्तिहरूसँग गरेको राजनीतिक लेनदेनका कारण सूचीमा परेका प्रभावशाली व्यक्तिहरूले विवाद बढेपछि धमाधम नाम फिर्ता लिन थालेका छन्। विशेष गरी काठमाडौँ महानगरका मेयर बालेन शाहको समूह र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीसँग मध्यरातमा गरिएको एकता र सहकार्यको सहमतिपछि रास्वपाले पुराना उम्मेद्वारलाई पन्छाएर सेलिब्रेटी तथा नयाँ व्यक्तिहरूलाई प्राथमिकता दिएको आरोप लागेको छ। यो अपारदर्शी छनौट प्रक्रियाले पार्टीभित्र वर्षौंदेखि खटेका र आन्तरिक निर्वाचन जितेका कार्यकर्ताहरूमा ठूलो निराशा पैदा गरेको छ। विवादको मुख्य कडीका रूपमा रास्वपाले सुरुमा अवलम्बन गरेको प्राइमरी निर्वाचनको नतिजालाई लत्याइनुलाई हेरिएको छ। दलित, महिला र अन्य समावेशी क्लस्टरमा सबैभन्दा धेरै मत पाएका उम्मेद्वारहरूलाई सूचीको पुच्छरमा पुर्याइएको छ भने बाहिरबाट भित्रिएका सेलिब्रेटी, पहुँचवाला व्यवसायी र नेपो किड्स नेताका नातेदारहरूलाई अग्रस्थानमा राखिएको छ। यसले गर्दा पार्टीले दावी गर्दै आएको विधि र पद्धतिमाथि गम्भीर प्रश्न उठेको छ। यही असन्तुष्टिका बीच उम्मेद्वारको सूचीमा नाम परेकाहरूले धमाधम आफ्नो उम्मेदवारी फिर्ता गरिरहेका छन्। यसै क्रममा शनिबारसम्म डाक्टर महेन्द्र लावती, गायिका तथा चिकित्सक त्रिशला गुरुङ, युवा उद्यमी सचिन ढकाल, अभिनेता आसिफ शाह र पर्वतारोही टासी लाक्पा शेर्पाले आफूहरू समानुपातिक उम्मेद्वारको दौडबाट बाहिरिएको घोषणा गरेका छन्। विशेष गरी पार्टीले सुरुमा अघि सारेको प्राइमरी इलेक्सनको नतिजा र अन्तिममा बुझाइएको सूचीबीच तादाम्य नमिलेको भन्दै यी उम्मेद्वारले नैतिक र व्यक्तिगत कारण देखाउँदै उम्मेदवारी त्याग गरेका हुन्। रन्जु दर्शना जस्ता स्थापित युवा अनुहारलाई समेत वरीयतामा निकै पछाडि धकेलिएपछि पार्टीको जेन्जी र युवा मैत्री छविमा धक्का पुगेको छ। विवाद बढ्दै गएपछि पार्टी सचिवालयले बन्द सूचीमा कमजोरी भएको स्वीकार गर्दै सभापति रवि लामिछानेले निर्वाचन आयोगले दिएको समय सीमाभित्र त्यसलाई सच्याउने प्रतिबद्धता जनाएका थिए।